नमस्ते नमस्ते। आज फेरि तपाईँहरूको माझमा कार्यक्रम नव इन्द्रेणीको रमाइलो बसाइलाई लिएर म तपाईँहरूको साथी रामजी लम्साल उपस्थित भइसकेको छु र समग्र तपाईँले यति बेला स्क्रिनमा देखि पनि सक्नु भएको छ, हामीसँग हुनुहुन्छ मुगु जिल्ला खत्याड गाउँपालिका वार्ड नम्बर 4 बाट हाम्रो अत्यन्तै एकदमै लोकप्रिय देउडा आवाजका खानीहरू यहाँ उपस्थित हुनुहुन्छ। विशेष गरी हाम्रो यो जोडी छ आज तपाईँले भन्नुहुन्थ्यो कहिलेकाहीँ चाहिँ रामजीले कार्यक्रमहरू गर्दै गर्दा नयाँ प्रतिभासँग अलिकति अग्रज प्रतिभाहरूलाई पनि उभ्याउनु पर्थ्यो, यी कहाँ छन् भन्दै गरेका अवस्थामा आज तपाईँहरूको माझमा है तपाईँको गुनासो मेटाउनकै लागि हामीले अत्यन्तै नवजोडी भन्नुपर्छ, एकदमै राम्रो सुन्दर परिवारबाट हाम्रो दुवैजना श्रीमान श्रीमतीहरू आज नव इन्द्रेणीको स्टुडियोमा आइसक्नु भएको छ। उहाँसँग म परिचय गराउन चाहन्छु। दिदीलाई नमस्कार, आराम हुनुहुन्छ दिदी? हजुरको परिचय भनिदिनु त, हजुरको शुभ नाम के?
मेरो नाम प्रेमदेवी थापा।
हजुर।
मुगु जिल्ला खत्याड गाउँपालिका वडा नम्बर 4।
4। यतातिर हाम्रो उहाँकै श्रीमान हुनुहुन्छ आदरणीय दाजु, हजुरको शुभ नाम पनि भनिदिनुहोस्।
हजुर, मेरो नाम मिमबहादुर थापा।
हजुर।
खत्याड गाउँपालिका वडा नम्बर 4।
हजुर। नाताले बुढाबुढी हुनुहुन्छ?
हामी चाहिँ बुढाबुढी।
बुढाबुढी। अहिले उमेर कति जति भयो होला हजुरको? यो
लगभग मेरो 37 भयो, अब बुढीको चाहिँ त्यो 35 जति भयो होला। हामी 2 वर्ष जति लगभग त्यही भन्दा
ग्याप हुनुहुन्छ भनेपछि अब यो उस्तै उस्तै देखिन्छ। यो समय र एउटा चाहिँ उमेरले पनि एउटै एउटै मानिन्छ। हेर्दाखेरि त तपाईँहरूलाई दुईजना भन्नुभन्दा ठ्याक्कै दुई भाइ हेऱ्यो पनि सुहाउँदो रहेछ क्या, अनुहार पनि एकदमै मिलेको चिटिक्क दुवैजनाको एउटै अनुहार। अनि यो यात्रा तपाईँको विवाहित यात्रा चाहिँ कतिसम्म अगाडि बढाइसक्नु, कति समय भयो विवाह गरेको हजुरले? विवाह
तपाईँको अहिले 16 वर्षको छोरा छ।
हजुर।
त्योभन्दा अगाडि एउटा छोरी अब के भन्छ अब
त्यो बित्नुभयो
एउटा अब बितिसकेपछि त्योभन्दा पछिको 16 वर्षको जेठो जेठो छोरा 16 वर्षको
जेठो छोरा भने अहिले कति वर्ष भयो हजुरको विवाह?
18 वर्ष।
18 वर्षको उमेर, 18 वर्ष चाहिँ विवाहको एउटा चाहिँ नि यो बन्धन पार गरिसक्नु अनि यो बन्धन पार गर्दै गर्दा दुःख सुख धेरै उकाली ओह्राली त धेरै भयो होला। यो आज आएर 18 वर्षमा चाहिँ यो नवजोडीले कार्यक्रम नव इन्द्रेणी मार्फत अर्थात् नव इन्द्रेणी फाउन्डेसन मार्फत गीत रेकर्ड गर्नुपर्छ भन्ने सोच कसरी आयो?
सोच त तपाईँको इन्द्रेणी त तपाईँको काठमाडौँमा कति छन् कति छन्, तर हाम्रो रामजी लम्सालजीको टिम एउटा अभियानको क्रममा मुगु जिल्लामा जाँदाखेरि त्यहाँ केही अब हामीले एक दुई टुक्का भने आउँला, हजुरलाई मन पर्यो, तपाईँ यस्तो यस्तो गर्न सक्नुहुन्छ कि नै भन्दाखेरि हामी सक्छौँ भन्ने क्षमता साथ आयौँ हामी। एउटा यसको लागि गुरु तपाईँ नै हुनुहुन्छ।
एकदम हवस्, धन्यवाद।
यसको लागि अब सफलता काम गर्ने सालमा उकाली ओह्राली असफल र सफल भइरहन्छ।
भइरहन्छ। त स्योर अब जो बाटो एउटा चाहिँ नव इन्द्रेणी कार्यक्रमले हजुरहरूलाई यहाँ देखायो। आज हजुरहरूले गाउने गीत है एउटा टुक्का हामीले केही रेकर्ड पनि गर्दैछौँ र त्यो अहिले छोटो मिठो बत्ती आएछ भने प्रविधि जोडिन्छ भने हामी फेरि तपाईँलाई रेकर्डिङ स्टुडियोमा पनि लाइभ त्यो एउटा गाउन लाउनेछौँ। आज हिजो मात्र, आज मात्रै पुग्नु भएको छ है, यहाँ पुग्नु भएको छ। आवाजले त्यति काम नगरे पनि आज रेस्ट गरे पनि नभए भोलि हामीले तपाईँलाई रेकर्ड गराउनेछौँ। सो त्यसको लागि चाहिँ एउटा गीत जुन अहिले गुनगुनाउँदैछ तपाईँहरू दुवैजनाले एकैचोटि गाइदिनुहोस्, त्यसपछि अरू टपिक चाहिँ हामी जोड्नेछौँ तपाईँसँग।
नमस्कार छ मुगु जिल्लाबाट यस्तै छ खत्याडको हाल। मुगु जिल्लाबाट यस्तै छ खत्याडको हाल। हिउँ लाग्या परदेश धाउँ, ए हिउँदी लाग्या परदेश धाउनु मुगु ताल। ए बर्खा चुने यस्तै छ खत्याडको हाल।
ए बर्खा चुन्या
यस्तै छ खत्याडको हाल।
पक्कै पनि दर्शकवृन्द, यस्तै छन् हाम्रा गाउँका कथा व्यथा। त्यस्तै कथालाई समेटेर केही न केही खत्याडको मुहार हाम्रा यी आवाजहरूबाट अर्थात् यी शब्दहरूबाट पनि फेर्नुपर्छ भनेर आज यो नवजोडी नव इन्द्रेणी फाउन्डेसनको आँगनमा आइपुगेको छ। पक्कै पनि हामी उहाँको आवाजलाई जस्ताको तस्तै तपाईँका जुन उहाँहरूले उद्देश्य बोकेर नव इन्द्रेणी कार्यक्रमलाई यहाँसम्म विश्वास गरेर आउनु भएको छ, त्यो निराश हुने छैन। हामीले सक्दो सहयोग उहाँलाई आफ्नो तर्फबाट सहयोग गर्नेछौँ भन्दै उहाँहरूका धेरै मिठा भाकाहरू, मिठा आवाजसँग जोडिएका शब्दहरू हामी रेकर्डिङ अर्थात् यस लाइभ दोहोरी मार्फत पनि हामीले अगाडि ल्याउनेछौँ। अहिलेलाई भने छोटो मिठो मैले परिचयात्मक अर्थात् यो भाकालाई तपाईँहरूको माझमा रेकर्ड गराउनको निमित्त चाहिँ केही भलाकुसारी गरेका थियौँ। यो भलाकुसारीलाई क्यामेरामा बसेर खिचिदिने उनै अत्यन्तै चर्चित देउडा गायिका अर्थात् देउडा खेलाडी पनि हुनुहुन्छ हामीसँग पानसरा कुमारी थापा, अर्थात् नभए नव इन्द्रेणी फाउन्डेसनकी कोषाध्यक्ष पानसरा कुमारी थापाज्यूलाई पनि धन्यवाद दिँदै विशेष धन्यवाद दिन चाहन्छु यो छोटो मिठो बसाइबाट। हस्, धन्यवाद।